नमस्कार, नेशनल गोल्ड टेलिभिजन र हेटौँडा एफएम 96.6 मेगाहर्जबाट एकैसाथ प्रसारण भइरहेको समाचार बुलेटिन न्युज अफ द डेमा स्वागत छ। म Usha Thame. न्युज अफ द day सुरु गरौं दिनभरका खबरहरूबाट। प्रधानमन्त्री केपी शर्मा ओलीले विविधतालाई एकतामा बदलेर सामाजिक न्याय र सामाजिक सद्भाव कायम गर्न आवश्यक रहेको बताउनु भएको छ। शनिबार विश्व ध्यान दिवसको अवसरमा टुडीखेलमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले मानिस भएपछि एकले अर्कोलाई प्रेम गर्नुपर्ने र नेपालीहरू एकजुट हुनुपर्ने बताउनुभयो। उहाँले परस्परमा घृणा नभई विविधतालाई एकतामा बदलेर सामाजिक न्याय र सामाजिक सद्भाव कायम गर्न आवश्यक रहेको बताउनुभयो। उहाँले ध्यान र योगले भावना व्यवहार अभ्यासलाई राष्ट्रिय एकताको भावनाका रूपमा अघि बढाउन मद्दत गर्ने बताउनुभयो। उहाँले ध्यान दिवसलाई औपचारिक दिवसको रूपमा मात्रै नभई वास्तविक जीवन पद्धतिको रूपमा अपनाउने मार्गदर्शनको रूपमा अघि बढाउनु पर्ने बताउनुभयो। आफू ताली बजाउन नभई काम गरेर परिणाम निकाल्नका लागि सरकारमा रहेको बताउनु भएको छ। आफू काममा विश्वास गर्ने र कामबाट परिणाम निकाल्नमा विश्वास गर्ने व्यक्ति भएको स्पष्ट पार्नुभयो।
साथीहरूले केही सुझावहरू दिनुभएको छ, योगीजीहरूले केही सुझावहरू दिनुभएको छ, म धन्यवाद भन्न चाहन्छु उहाँहरूलाई। अघि अरू साथीहरूले हात उठाएका बेला, ताली बजाएका बेला कोही कोही ठाउँमा मैले बजाइनँ, किनभने म निर्णय गर्नुपर्ने ठाउँमा छ, मैले निर्णय गर्नुपर्छ। यहाँ ताली बजाएँ भने त निर्णय भइगयो। बाँकी प्रक्रियागत कुराहरू, कानुनी कुराहरू, क्याबिनेटमा लानुपर्ने कुराहरू, संसदमा लानुपर्ने कुराहरू नलगिकन मैले यहाँ ताली बजाएँ भने दोस्रो ताली तपाईँहरूलाई झुक्क्याउन बजाएको ताली हुन्छ। मैले ताली बजाउने होइन, काम गरेर परिणाम निकाल्नुपर्छ। त्यसर्थ म काममा विश्वास गर्ने मान्छे हुँ, कामबाट परिणाम निकाल्नमा विश्वास गर्ने मान्छे हुँ र म आफै पनि योग ध्यान जस्ता कुराहरूमा अलिक अभ्यस्त हुनुपर्दछ।
यस्तै प्रधानमन्त्री केपी शर्मा ओलीले ध्यानलाई आफ्नो दिनचर्याको अभिन्न अङ्गको रूपमा अपनाउन आग्रह समेत गर्नुभएको छ।
आज 21 डिसेम्बर अन्तर्राष्ट्रिय ध्यान दिवस। संयुक्त राष्ट्रसङ्घले 21 डिसेम्बरलाई अब उपरान्त ध्यान दिवसको रूपमा मान्यता दिएको छ। यस अवसरमा म खुसी व्यक्त गर्न चाहन्छु, सबैमा बधाई भन्न चाहन्छु र शुभकामना भन्न चाहन्छु। यस ध्यान दिवसको हामी सबैले सदुपयोग गरौँ र यसबाट लाभ लिउँ। ध्यान मानव जातिको कल्याणको निम्ति हो। यसका निम्ति यस वर्ष मात्रै होइन, हामीले ध्यान दिवसलाई मनाउँदै जाउँ र वर्षमा एकपल्ट 21 डिसेम्बरका दिन मात्रै होइन, ध्यानलाई आफ्नो दिनचर्याको अभिन्न अङ्गको रूपमा अपनाउँ। सम्पूर्ण मानव जातिको कल्याणका लागि यसको सदुपयोग गरौँ। सधैँ ध्यानबाट स्वस्थ रहौँ, शारीरिक र मानसिक हिसाबले सधैँ स्वस्थ रहौँ, अरूलाई पनि स्वस्थ रहन सहयोग पुर्याउँ। फेरि एकपल्ट ध्यान दिवसको अवसरमा धेरै धेरै शुभकामना।
शनिबार अन्तर्राष्ट्रिय ध्यान दिवसको अवसरमा एक भिडियो सन्देश जारी गर्दै प्रधानमन्त्री ओलीले सो आग्रह गर्नुभएको हो। संयुक्त राष्ट्रसंघले 21 डिसेम्बरलाई अब उपरान्त ध्यान दिवसको रूपमा मान्यता दिएको उल्लेख गर्दै उहाँले खुसी व्यक्त गर्नुभएको छ। उहाँले ध्यान दिवसको सबैले सदुपयोग गर्न आह्वान गर्दै ध्यानबाट लाभ लिन आग्रह गर्नुभयो। नेपाल समाजवादी पार्टी नयाँ शक्तिका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले प्रमुख तीन राजनैतिक दलहरू चरम भ्रष्टाचारमा डुबेको आरोप लगाउनु भएको छ। जनकपुर धाममा शनिबार नेपाल समाजवादी पार्टी नयाँ शक्ति मधेस प्रदेश कमिटिको कार्यालय उद्घाटन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले नेपाली कांग्रेस, नेकपा एमाले, नेकपा माओवादी केन्द्र र मधेसवादी राजनैतिक दलहरू चरम भ्रष्टाचारमा लिप्त रहेको बताउनुभयो। उहाँले आफूले गरेका भ्रष्टाचारहरू लुकाउन सरकार फेरिने र एकले अर्कोलाई आरोप लगाउने गरेको बताउनुभयो। भ्रष्टाचार तन्त्रमा फसेको राजनीतिलाई भ्रष्टाचार रहित सुशासनयुक्त राजनीति स्थापना गर्ने र देशमा तीव्र विकास र समृद्धि ल्याउने एजेन्डा आफूले बोकेको बताउनु भएको छ। उहाँले देशको मुख्य समस्या गरिबी र बेरोजगारी रहेको भन्दै यसलाई हटाउन आर्थिक विकासमा केन्द्रित हुनुपर्ने बताउनुभयो।
उहाँले देशलाई 20 वर्षभित्र गरिबीबाट मुक्त गर्ने, रोजगारी सृजना गर्ने गुरु योजना आफूहरूले बनाएको बताउनु भएको छ। भोट किनेर सत्तामा पुग्ने र पालैपालो देशलाई काम भइरहेको बताउनु भएको छ। भ्रष्टाचार अन्त्य गर्न अधिकार सम्पन्न आयोग बनाउने र सबै भ्रष्टाचारीहरूको छानबिन गरेर कटघरामा उभ्याउने प्रतिबद्धता जनाउनुभयो।
जसो तसरी चाहिँ पैसा खर्च गरेर भोट किनेर सत्तामा पुग्ने अनि त्यसै पाले पाले देशलाई लुट्ने, चाहे काङ्ग्रेस भनौँ, चाहे एमाले भनौँ, चाहे माओवादी भनौँ, चाहे मधेसवादी दलहरू, यो त पटक पटक तपाईँले देख्नु भएको छ। हामी त्यो दुष्चक्र रोक्न चाहन्छौँ र भ्रष्टाचारलाई अन्त्य गर्नको निम्ति यस्तो चाहिँ अधिकार सम्पन्न चाहिँ आयोग हामीले चाहिँ बनाउँछौँ। त्यसले चाहिँ सबै भ्रष्टाचारीहरूको चाहिँ छानबिन गरेर यिनलाई कठघरामा उभ्याउँछौँ र कसैलाई भ्रष्टाचार गर्न दिँदैनौँ। यो हाम्रो मुख्य कुरा छ। सँगसँगै चाहिँ हिमाल पहाड मधेसको जुन जातीय क्षेत्रीय विविधता छ, यी सबैले चाहिँ राज्यका अङ्गमा चाहिँ सहभागिता बनाउने र संहितामा जुन अपूर्णताहरू छन्, अहिले पनि प्रदेश र चाहिँ स्थानीय तहलाई अधिकार दिइरहेको छैन केन्द्रले, सिंहदरबारमा अहिले पनि रोकेर राखेको छ, त्यसलाई चाहिँ हामीले छिटो कानुन बनाएर केन्द्रको चाहिँ अधिकार प्रदेश र स्थानीय तहलाई दिने त्यो ढङ्गले हामी जान्छौँ।
संहिताका अपूर्णतालाई कानूनहरू छिटो बनाएर प्रदेश र स्थानीय तहलाई अधिकार सम्पन्न बनाउने बताउनु भएको छ। केन्द्र र प्रदेशमा प्रत्यक्ष निर्वाचित कार्यकारी र पूर्ण समानुपातिक संसद मोडलबाट जाने गरी आफूहरू अघि बढ्ने बताउनुभयो। काठमाडौँ महानगरपालिकाले प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाईलाई कारबाहीका लागि सिफारिस गरेको छ। महानगरले आकस्मिक पत्रकार सम्मेलन गर्दै काठमाडौँ टावरको 12 तल्लाको नक्सा पास प्रक्रिया अगाडि बढाउनु परेमा गुरागाईले प्रक्रिया नै पूरा नगरी 19 तल्लाको नक्सा स्वीकृति दिएको पाइएपछि कारबाहीको सिफारिस गरेको जनाएको छ। पत्रकार सम्मेलनमा महानगरका प्रवक्ता नवीन मानन्दरले महानगरको मापदण्ड विपरीत नक्सा पास कागजातको अनुमति पत्रमा प्रमुख प्रशासकीय अधिकृत गुरागाईले आधिकारिक प्रणालीबाट प्रक्रिया नै पूरा नगरी नक्सा स्वीकृति गरेको देखिएकाले आवश्यक छानबिन गरी कारबाही गर्न सिफारिस गरेको जानकारी दिनुभएको छ। उहाँले अहिलेसम्म प्रशासनिक अधिकृतलाई हटाउने कुनै पनि निर्णय नभएको पनि स्पष्ट पार्नुभयो।
काठमाडौँ महानगरपालिकाको आधिकारिक नक्सा पास प्रणाली EBPS बमोजिम मिति 2080 11 22 गतेदेखि प्राविधिक कारणले रोकिएको प्रक्रिया विद्युतीय नक्सा पास प्रणालीमा मिति 2080 2081 5/30 गते प्रमुख प्रशासकीय अधिकृतले विभागीय प्रमुख हरिश्चन्द्र लामिछानेलाई फरवार्ड गरिएको देखिन्छ। साथै 2081 6/10 गते हरिश्चन्द्र लामिछानेले रजिस्ट्रेसन डेस्कको अनिरा तुलाधरले वार्ड इन्जिनियर सुशील केसीलाई, सुशील केसीले निर्मल कुमार भट्टराईलाई र निर्मल कुमार भट्टराईले हरिश्चन्द्र लामिछानेलाई फरवार्ड गरेको देखिन्छ। 2081 6/13 मा हरिश्चन्द्र लामिछानेले निर्मल कुमार भट्टराईलाई र 2081 6/18 मा निर्मल कुमार भट्टराईले सुधा रिजाललाई र सुधा रिजालले निर्मल कुमार भट्टराईलाई फरवार्ड गरेको देखिन्छ। मिति 2081 6/20 मा निर्मल कुमार भट्टराईले हरिश्चन्द्र लामिछानेलाई फरवार्ड गरी आज मिति 2081 पुस 5 गतेका दिनसम्म काठमाडौँ महानगरपालिकाको आधिकारिक नक्सा पास प्रणालीमा विभागीय प्रमुखको डेस्कमै रहेको देखिन्छ। उल्लेखित बेहोरा बमोजिम सो भवनको नक्सा हालसम्म स्वीकृत भएको छैन, तर भवन निर्माणको नक्सा पास कागजातको अनुमति पत्रमा प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाईले आधिकारिक प्रणालीबाट प्रक्रिया नै पुरा नगरी नक्सा स्वीकृत गरेको देखिन्छ। यस विषयमा थप छानबिन गरी नियम विपरीत कार्य गर्ने जो कसैलाई कानुन बमोजिम कारवाही प्रक्रियामा को लागि सम्बन्धित निकायसम्म सिफारिस गरिन्छ भन्ने जानकारीको लागि आज हामी प्रेस मिट गरेका छौँ।
टर्कीको सबैभन्दा ठूलो सहर इस्तानबुलमा टर्की प्रहरीले शुक्रबार इस्लामिक स्टेट आइएसका 16 जना संदिग्ध सदस्यलाई पक्राउ गरेको छ। इस्तानबुल पुलिस इकाइहरूले सहरभर विभिन्न ठेगानाहरूमा एकैसाथ अपरेसनहरू गरेका थिए। संदिग्धहरूलाई सिरिया र इराकमा द्वन्द्व क्षेत्रहरूसँग सम्बन्धित गतिविधिहरूमा संलग्न भएको आरोप लगाइएको छ। टर्की सरकारले 2013मा आइएसलाई आतंककारी संगठनको रूपमा तोकेको थियो। उत्तरी वेस्ट बैंकमा दुई छुट्टा छुट्टै घटनाहरूमा इजरायली हवाई आक्रमणमा परी 6 प्यालेस्टाइनीको मृत्यु भएको प्यालेस्टाइनी स्रोतहरूले बताएका छन्। 4 जनाको शव र 3 जना घाइतेलाई तुलकर्म सहरको थावेट सरकारी अस्पतालमा लगिएको छ।
तुलकारमका गभर्नर मुस्ताफाले इजरायली ड्रोनले तुलकारम शरणार्थी शिविरमा एउटा गाडीमा बम प्रहार गरेको बताउनुभयो, जसमा 4 व्यक्तिको मृत्यु भएको छ, जसको पहिचान अझै तय हुन सकेको छैन। प्यालेस्टाइनी नागरिक सुरक्षाकर्मीहरू गाडीमा लागेको आगो निभाउन र शवहरू निकाल्न बम विस्फोट स्थलमा पुगेका थिए। यसअघि नाप्सल सहरको पूर्वमा रहेको बाताला शरणार्थी शिविरमा इजरायली सेनाको गोली लागेर एक वृद्ध महिलासहित 2 प्यालेस्टाइनीको मृत्यु भएको थियो। अक्टोबर 7, 2023मा गाजापट्टीमा इजरायल र हमास बीचको युद्ध सुरु भएदेखि वेस्ट बैंकका सहरहरू, शिविरहरू र गाउँहरूले बढ्दो तनावको अनुभव गरिरहेका छन्। हवस् त अहिलेलाई न्युज अफ द डे यति नै। सही सूचना र समाचारका लागि हाम्रो फेसबुक र युट्युबमा फलो गर्न सक्नुहुनेछ। नमस्कार।